नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। एकीकृत योजना अनुरूप पूर्वाधार विकासका काम अघि बढाउनु पर्नेमा अर्थमन्त्रीको जोड। झुण्ड झुण्ड रणनीति बनाएर पूर्वाधार विकास नहुने भनाई। वाइट बडी प्रकरणमा भएको अनुसन्धानबारे सदनलाई जानकारी गराउन सांसदहरूको आग्रह, दोषीलाई कारबाहीको माग। कर्णाली प्रदेश निर्माण व्यवसायी महासंघको प्रथम साधारण सभा सम्पन्न। निर्माण क्षेत्रको भुक्तानी समयमै दिन सरकारसँग आग्रह। र मंगलबार शेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एकीकृत योजना अनुसार सडक लगायत सम्पूर्ण पूर्वाधार विकासका योजना अगाडि बढाउनु पर्ने बताएका छन्। मंगलबार काठमाडौँमा राष्ट्रिय व्यवस्थापन सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले झुण्ड झुण्ड रणनीति बनाएर पूर्वाधार विकास गर्न नसकिएको बताएका हुन्। उनले सार्वजनिक यातायात सरल, सहज र सुरक्षित बनाउने हो भने एकीकृत ढङ्गको यातायात पूर्वाधारको विकासमा सोच्नुपर्ने स्पष्ट पारे।
तपाईँले एउटा एउटा मात्रै झुन्ड झुन्ड खडा गरेर अथवा एउटा एउटा छुट्टा छुट्टै रणनीति बनाएर हुँदैन। हामी जहाँ सडक बनाउने हो त्यहाँ रेलको पनि कुरा गरिरहेछौँ, त्यहाँ जहाँ मेट्रोको कुरा गरिरहेछौँ त्यहाँ हामीले बिआरटीको पनि कुरा गरिरहेका छौँ। जहाँ हामीले एक किसिमको यातायात प्रणालीको कुरा गरिरहेछौँ, अर्को निकायले अर्को यातायात प्रणालीको विकासको कुरा गरिरहेछ।
एकीकृत पूर्वाधार मार्फत सडक, रेल, पानी जहाजदेखि सम्पूर्ण यातायातका साधन स्रोतका संरचनालाई लागत प्रभावी, वातावरण मैत्री, पूर्ण क्षमतामा उपभोग गर्न सकिने उनको भनाइ थियो। उनले मर्मत सम्भार तथा सञ्चालनको खर्च व्यवस्थापनसँगै सरोकारवाला संस्थाको भूमिका लगायत विषयलाई एकीकृत योजना बनाई दीर्घकालीन सोच अघि बढाउनु पर्ने उल्लेख गरे। कार्यक्रममा सहभागीहरूले एकीकृत योजना बिना सडक लगायतका पूर्वाधार निर्माणका काम नगर्न सुझाव दिएका थिए। राष्ट्रिय सभा सदस्यले वाइट बडी विमान खरिद प्रकरणको बारेमा भएको अध्ययन अनुसन्धानबारे सदनलाई जानकारी गराई संलग्नलाई कारवाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। राष्ट्रिय सभाको मंगलबारको बैठकको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य चक्रप्रसाद स्नेहीले वाइट बडी विमान खरिद प्रकरणको बारेमा भएको अध्ययन अनुसन्धानबारे सदनलाई जानकारी गराई संलग्नलाई कारवाहीको दायरामा ल्याउन माग गरेका हुन्।
मन्त्री होस् या पूर्व प्रधानमन्त्री हुन्, जो सुकै भए पनि कानुनी कटघेरामा आउनुपर्छ र कानुनी सजाय भोग्न पाउनुपर्छ भन्ने माग गर्न चाहन्छु।
राष्ट्रिय सभाका अर्का सदस्य शेरबहादुर कुँवरले मुलुकभरका आयोजना तथा परियोजनाको निर्माण कार्य यथाशीघ्र अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। उनले परियोजनाको निर्माण कार्यलाई यथाशीघ्र अघि बढाउन माग गरे। जनौत्थान सामुदायिक लघुवित्त वित्तीय संस्थाको आयोजनामा संस्थाले विपन्न परिवारको आर्थिक उन्नतिमा खेलेको भूमिकाबारे अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। पाल्पाको रिब्दीकोट गाउँपालिकाको हारथोकमा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले साना तथा ठूला उत्पादनशील क्षेत्रमा संस्थाले लगानी गर्नुपर्ने बताएका थिए। संस्था अन्तर्गत हारथोक समूहका सदस्य शोभा घरती र अर्का सदस्य चम्फा विकले लघुवित्तबाट लिएको ऋणले आफूहरूको व्यवसायलाई राहत मिलेको बताए। कार्यक्रममा रिब्दीकोट गाउँपालिका अध्यक्ष नारायण बहादुर जीसीले गाउँपालिकाले कृषि र पशुपालन तथा यहाँका नागरिकलाई आत्मनिर्भर बनाउने खालका कार्यक्रम सञ्चालन गरेको भन्दै सङ्घ संस्था सहकार्य गर्न आफू तयार रहेको बताए। संस्थाका अध्यक्ष बाबुराम विश्वकर्माले दलित एवं गैर दलित समुदायका अति विपन्न परिवारका सदस्यलाई सस्तो र सहुलियत ब्याजमा ऋण लगानी गर्दै आएको बताए। संस्थाबाट अहिले 1 अर्ब 21 करोड लगानी रहेको छ भने 32 करोड 50 लाख रुपैयाँ बचत रहेको छ। मंगलबार सुनचाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 62,000 रुपैयाँमा कारोबार भएको फाइनगोल्ड मंगलबार 200 रुपैयाँले घटेर प्रति तोला 61,800 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले घटेर प्रति तोला 61,500 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी पनि 5 रुपैयाँले घटेर प्रति तोला 770 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 52,985 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 52,730 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 660 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। स्ट्यान्डर्ड चार्टर्ड बैंकले चालु आर्थिक वर्ष 2075-76 को दोस्रो त्रैमाससम्ममा करिब 1 अर्ब रुपैयाँ नाफा कमाएको छ। बैंकले अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 4% मात्र नाफा वृद्धि गरेको हो। गत वर्ष 95 करोड 94 लाख नाफा कमाएको बैंकले यो वर्ष 99 करोड 81 लाख रुपैयाँ नाफा गरेको छ। बैंकले 65 अर्ब 98 करोड रुपैयाँ निक्षेप संकलन गरेर 50 अर्ब 96 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। 8 अर्ब 1 करोड रुपैयाँ चुक्ता पुँजी रहेको बैंकको जगेडा कोषमा 7 अर्ब 73 करोड रुपैयाँ रहेको छ। बैंकको प्रतिशेर आम्दानी 28 रुपैयाँ 59 पैसा र प्रतिशेर नेटवर्थ 187 रुपैयाँ 87 पैसा रहेको छ। शिवम सिमेन्ट लिमिटेडले यही फागुन 6 गतेदेखि 9 गतेसम्म सर्वसाधारणका निम्ति सेयर बिक्री खुल्ला गर्ने भएको छ। शिवम सिमेन्टले 100 रुपैयाँ अंकित मूल्यमा 200 रुपैयाँ प्रिमियम थप गरेर 300 रुपैयाँका दरले 44 लाख कित्ता सेयरको बिक्री खुल्ला गर्ने भएको छ। शिवमले सेयर बापत संगठित संस्थाका कर्मचारीलाई 2,20,000 कित्ता, सामूहिक लगानी कोषलाई 2,20,000 कित्ता सेयर छुट्याएकोमा माग बमोजिमको 60,000 कित्ता सेयर बाँडफाँड गरेर बाँकी रहेको 41,20,000 कित्ता साधारण सेयरको सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। सेयर आवेदन यही फागुन 6 गतेदेखि 11 गतेभित्र दिइसक्नुपर्नेछ। न्यूनतम 50 कित्तादेखि अधिकतम 44 लाख कित्तासम्मकै लागि आवेदन दिन सकिनेछ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले 100% हकप्रद सेयरको निष्कासन गरेको छ। लघुवित्तले 32 करोड 89 लाख रुपैयाँको चुक्ता पुँजीमा सोही बराबरको पुँजी वृद्धिका लागि हकप्रद निष्कासन गरेको हो। संस्थाले एक बराबर नयाँ एक सेयर दिने गरी 32,89,000 कित्ता हकप्रद साधारण सेयर निष्कासन गरेको हो। यसको सेयर आवेदन यही फागुन 19 गतेदेखि चैत्र 24 गतेभित्र दिनुपर्ने भएको छ। यो संस्थाको सेयर आवेदन दिन यही भदौ 23 गतेसम्म कारोबार गरेका सेयरधनीले पाउनेछन्। प्रति सेयर 100 रुपैयाँको दरले सेयर आवेदन दिनुपर्नेछ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड हो। कर्णाली प्रदेश निर्माण व्यवसायी महासंघको प्रथम साधारण सभा सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अधिकांश व्यवसायीहरूले सरकारी निर्माण क्षेत्रको भुक्तानी समयमै दिन सरकारसँग आग्रह गरेका छन्।
अधिवेशन उद्घाटन सत्रका प्रमुख अतिथि तथा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र सार्वजनिक खरिद ऐन विकासको बाधक भएको बताएका छन्। मुख्यमन्त्री शाहीले राष्ट्र निर्माणका लागि सबै एकजुट हुन आग्रह गर्दै निर्माण व्यवसाय जनता र राष्ट्रको पक्षमा हुने समय सापेक्ष कानुन निर्माण अहिलेको आवश्यकता रहेको औल्याए।
आवश्यक बजेटको विनियोजन नगरिकन आयोजनाहरू जाने गरेको कारणले गर्दाखेरि जुन आयोजनाको बजेट 20 करोड विनियोजन गर्नुपर्ने हुन्छ, त्यसमा वार्षिक हिसाबले 1.5-2 करोड विनियोजन गर्दै जाँदाखेरि क्रमशः त्यो सकिने, त्यसै पनि 8-10 वर्ष लाग्छ।
कार्यक्रमका अधिकांश वक्ताहरूले सरकारी कामको भुक्तानी ढिलो हुने गरेको गुनासो गरेका छन्। निर्माण व्यवसायीहरूले समयमै भुक्तानी दिन आवश्यक बजेट विनियोजन गरी निर्माण कार्य अघि बढाउन सहयोग गर्न प्रदेश सरकारसँग माग गरेका छन्।
अब ती समस्या नआउने गरिकन साँच्चीकै नेपालका निर्माण व्यवसाय सङ्घहरूलाई पनि बढीभन्दा बढी फाइदा हुने व्यवस्था के बनाउन सक्छौँ र यो जनताका लागि चाहिँ बढीभन्दा बढी फाइदा हुने हाम्रो व्यवस्था हामीले के गर्न सक्छौँ।
व्यवसायीहरूले समयमै भुक्तानी नपाउँदा निर्माण क्षेत्रका काम अघि बढ्न नसकेको भन्दै उनीहरूले निर्माण व्यवसायीसँग समन्वय नगरी सार्वजनिक खरिद ऐन ल्याउनु निर्माण उद्योग मैत्री नभएको आरोप लगाए। कार्यक्रममा संघीय मामिला तथा आर्थिक विकास मन्त्री प्रकाश ज्वाला, भौतिक पूर्वाधार तथा विकास मन्त्री खड्कबहादुर खत्री साथै कर्णाली प्रदेशका निर्माण व्यवसायीहरूको सहभागिता रहेको थियो।
राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत गोर्खा खण्डको सडक निर्माणको काम तीव्र गतिमा भइरहेको छ। यो खण्डको सडक अधिकांश कालोपत्रे गर्ने तयारी भइरहेको छ। गोर्खा जिल्लाभित्र आरुघाटदेखि पालुङटारको चेपे खोलासम्म पर्ने 64 किलोमिटर मध्ये 36 किलोमिटर सडकमा अहिले तीव्र गतिमा काम भइरहेको छ। सरोकारवालाहरूले उक्त सडक खण्डको अनुगमन गर्दै समग्रमा कामलाई सन्तोषजनक र तीव्र गतिमा काम भएको निष्कर्षमा पुगेको छ।
एउटा त्यो कुरो र यहाँ पालुङटारदेखि यहाँ चाहिँ हेरिसक्यो, तपाईँ हामी सही पनि हेऱ्यौँ, दुईवटा पुल पर्दो रहेछ।
दुईवटा पुल चाहिँ अब असारसम्म सक्छौँ भन्ने रहेछ। हेर्दाखेरि सकिन्छ कि जस्तो पनि छ, सकिन्छ जस्तो छ। हामी बिचमा नै अनुमान गर्नुपर्ने हुन्छ, तताउनु पर्ने हुन्छ। मलाई लाग्छ यो बाटो असाध्यै राम्रो प्रोग्रेस भएको रहेछ। पिच पनि सम्भवतः असारसम्म सकिने जस्तो छाँटकाँट पनि देखिसकेको छ।
धादिङको सिमाना रहेको आरुघाट पुलदेखि तान्द्राङ ओख्लेसम्मको 13.5 किलोमिटर सडक खण्डको 65% काम सम्पन्न भइसकेको छ। उक्त सडक खण्डमा पर्ने विवादित क्षेत्र बाहेक अन्य 4 किलोमिटरमा कालोपत्रे समेत भइसकेको पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजनाले जानकारी दिएको छ। बाँकी 3.3 किलोमिटर भने बुढी गण्डकी जलविद्युत आयोजना निर्माण हुँदा डुबान हुने भएकोले उक्त क्षेत्रमा कालोपत्रे गर्ने वा नगर्ने भन्ने विषयमा छलफल भइरहेको छ। पालुङटार खण्डको 11 किलो भालुस्वारा बारपाक सडक आयोजनाको मातहतमा रहेको उक्त खण्ड मध्य पहाडीलाई नबुझाइएकाले त्यहाँको विस्तृत परियोजना प्रतिवेदन डीपीआर समेत हुन सकेको छैन।
मलाई यही छिटो प्रोग्राम भयो भने पुल दुईटा चाहिँ पुलहरूलाई ध्यान दिनुभयो भने मलाई लाग्छ यो वर्षमा केही चाहिँ देखिने चिज चेन्ज हुन्छ।
त्यसैगरी ओख्लेदेखि निबेल खण्डको 16 किलोमिटर सडकमा पनि 50% काम सम्पन्न भएको छ। भौगोलिक रूपमा नै सबैभन्दा चुनौतीपूर्ण मानिएको उक्त खण्डमा यस आर्थिक वर्षभित्र ग्राभेल सम्पन्न गर्ने तयारी छ। मध्य पहाडी लोकमार्ग मातहतमा रहेको पालुङटारदेखि चेपे पुलसम्मको 7 किलोमिटर सडक भने कालोपत्रे गर्नका लागि अन्तिम चरणमा पुगेको छ। सङ्खुवा सभाको पुरानो मादी बहुमुखी क्याम्पसको साख फर्काउनका लागि पहल सुरु भएको छ। जिल्लामै उच्च शिक्षाका लागि उत्कृष्ट गन्तव्य बनाउने उद्देश्यले मादीमा धार्मिक महोत्सव भइरहेको हो। कुनै समय अग्रजहरूले मादी क्याम्पसलाई शैक्षिक केन्द्रका रूपमा विकास गरेका थिए, तर पछिल्लो समय विभिन्न कारणले क्याम्पसको शैक्षिक गुणस्तर खस्कँदै गएको छ। परम्परागत रूपमा क्याम्पस सञ्चालन गर्नु, बढ्दो सहरी बसाइसराई र विद्यार्थीहरू अन्य विषयप्रति आकर्षित हुनुले क्याम्पसको शैक्षिक गुणस्तर घट्दै गएको हो। अब पुनः क्याम्पसको पुरानो साख फर्काउन शुक्रबारदेखि बहुधार्मिक ज्ञान महायज्ञ सुरु गरिएको छ। महायज्ञबाट आर्थिक सङ्कलन गरेर क्याम्पसको शैक्षिक गुणस्तर सुधारमा सहयोग गरिनेछ।
मादीमा पढ्दा मात्रै अरू गन्तव्यहरू हामीले पहिल्याउन सकिन्छ भन्ने एउटा इन्भाइरोमेन्ट मादीबाट बनाउनको लागि चाहिँ हामी चाहिँ त्यो प्रयत्नमा छौँ। त्यस कारणले चाहिँ भनेको हामीले सबैले भनेको विषय के हो भने मादीको पुरानो साख, शैक्षिक साखलाई पुनः फर्काउने भनेर हामीले भनेका छौँ।
महायज्ञमा हिन्दू, बौद्ध र किराँत धर्मका धर्मगुरूहरूले प्रवचन दिइरहेका छन्। हिन्दू धर्मका पण्डित दीनबन्धु पोखरेल, बौद्ध धर्मका डाक्टर शिरलामा गुरुङ, किराँत धर्मका कमल तिगेला खेवाहाङ, डिबी आङबुङ लिम्बू र झुमा बनेम लिम्बूले प्रवचन दिएका हुन्। महायज्ञबाट आइतबारसम्ममा 26 लाख सहयोग प्राप्त भएको आयोजकले जनाएको छ। महायज्ञमा राजनीतिक दल, समाजसेवी, शिक्षाप्रेमी दाता सहभागी भएका छन्।
यो क्याम्पसलाई हामीले जीवन्तता दिनका लागि यो महायज्ञ अति महत्त्वपूर्ण छ र सम्पूर्ण मादीवासी र सहयोगदाताहरूले यसमा सहयोग जुटाउनुहुनेछ।
महायज्ञमा संकलित रकम बराबर मादी नगरपालिकाले त्यति नै रकम थप गरी कोष स्थापना गर्ने जनाएको छ। यस्तै नगरपालिकाले जनप्रतिनिधिहरूले पाउने सेवा सुविधाबाट एक महिनाको तलब भत्ता समेत क्याम्पसलाई सहयोग गर्ने कार्यपालिकाले निर्णय गरेको छ। बर्दिया बाँसगढी नगरपालिकाका किसानहरू व्यावसायिक केरा खेतीमा अग्रसर भएका छन्। बबई चेपाङका किसान झुपलाल नेउपानेले नमुनाको रूपमा गरेको केरा खेतीबाट राम्रो आम्दानी गरेपछि अरू किसान पनि यसको व्यावसायिक खेतीमा लागेका हुन्।
राम्रो आम्दानी हुने भएपछि बर्दियाको बाँसगढी नगरपालिकाका बबई चेपाङका झुलपाल नेउपाने केरा खेतीमा आकर्षित भएका छन्। 15 बिघामा केरा खेती गर्दै आएका झुलपाल थप जमिनमा केरा लगाउने तयारीमा छन्। स्वदेशमै श्रम गरे पैसा कमाउन विदेश धाउन नपर्ने भन्दै केरा खेतीमा लागेका नेउपाने गाउँघरका युवाहरूमा समेत प्रेरणाका पात्र बनेका छन्।
खेती गर्न लगाउने, सिकाउने, आफूले पनि यस्तै गर्नुपर्छ, नेपालमै काम गर्नुपर्छ, विदेश जानु भन्दा नेपालमै स्वरोजगार बन्नुपर्छ भन्ने सोचका साथ आफू पनि लागेको छु र अरूलाई पनि यही सिकाउँदै गरी हिँडेको छु।
गाउँघरमै बेरोजगारी अवस्थामा रहेका नेउपानेले 2 वर्ष अघिदेखि केरा खेती गर्न सुरु गरेका हुन्। आफूले गरेको केरा खेतीबाट राम्रो आम्दानी गरेपछि उनले स्थानीय युवालाई स्वदेशमै कृषि व्यवसाय गर्न सुझाव दिने गरेका छन्। नेउपानेले केराको नयाँ प्रजातिको टिस्यु कल्चर बेर्ना 2 वर्ष अघि लगाएका हुन्। केरा खेतीमा थोपा सिँचाइ प्रविधि उनले प्रयोग गर्दै आएका छन्। बिस्तारै सबै केरा खेतीमा थोपा सिँचाइ विस्तार गर्ने योजना उनको छ।
थोपा सिँचाइ प्रविधिले 50% लागत खर्च घटाउँछ, पानीको पनि बचत गराउँछ।
त्यसरी नै सबैमा चाहिँ थोपा सिस्टमबाट खेती गर्नुपर्छ भन्ने मेरो सोच छ।
न्यौपाने जस्तै बाँसगढीका थुप्रै किसानले केरा लगायतका फलफुल र तरकारी खेती गर्दै आएका छन्। व्यावसायिक तरकारी तथा फलफुल खेतीमा लागेका किसानलाई बाँसगढी नगरपालिकाले पनि सहयोग गर्दै आएको छ।
विशेष गरी चेपाङ क्षेत्रलाई बाख्रा पालन पकेट क्षेत्रको साथसाथै तरकारी खेती र केरा खेतीको पकेट क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। यसपटक पनि त्यो युवा स्वरोजगार कार्यक्रमबाट यहाँका किसानहरू, खास गरी तरकारी खेती गर्ने किसानहरूलाई हामीले लक्षित गरेर अनुदानको व्यवस्था गर्ने गरी अस्ति छनौट गरेर हामीले यहाँका किसानहरूलाई त्यो दिशातर्फ प्रेरित गर्न खोज्दैछौँ।
नगरपालिकाले किसानलाई गत वर्ष हाते पावर ट्रिलर, ट्याङ्की निर्माण र कुलो मर्मतका लागि अनुदान दिएको थियो। यस वर्ष पनि युवा स्वरोजगार कार्यक्रम अन्तर्गत समूह मार्फत तालिम लगायत अनुदान दिने बाँसगढी नगरपालिकाको तयारी रहेको छ। कृषि तथा पशु व्यवसायलाई प्रवर्धन गर्न बबई चेपाङ क्षेत्रलाई बाख्रा, तरकारी र केरा खेतीको पकेटका रूपमा विस्तार गर्ने योजना बाँसगढी नगरपालिकाको छ। तर किसानहरू भने बबई चेपाङ क्षेत्रमा सिँचाइ, प्रविधि लगायत प्राविधिकको समस्या रहेकाले यसको दीर्घकालीन समाधान खोज्न माग गर्दै आएका छन्।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण शेयर बजारमा नेप्से परिसूचक निरन्तर दबावमा परिरहेको छ, जसले गर्दा लगानीकर्ता सशङ्कित भएका छन्।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि उतार चढाव हुँदै अन्त्यमा घटेर बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 0.67 अङ्कले घटेर 1128.19 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.2 अङ्कले घटेर 240.2 अङ्कमा बन्द भएको छ। मंगलबार 164 कम्पनीको 19,41,59,965 रुपैयाँ भन्दा माथिको 8,46,780 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका व्यापार, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, अन्य र लघुवित्त लगायतका समूहका परिसूचक घटेका छन्। प्रभु बैंक लिमिटेडको प्रोमोटर सेयरको 3 करोड 10 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि जेभिल्स फाइनान्स लिमिटेडका लगानीकर्ताहरूले झण्डै 7%ले कमाएका छन्। महालक्ष्मी विकास बैंक लिमिटेडका लगानीकर्ताले भने झण्डै 4%ले गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण शेयर बजारमा नेप्से परिसूचक निरन्तर दबावको सामना गरिरहेको छ, जसले गर्दा लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।